भ्रष्टहरूका हरकत। साँझको करिब 8 बजेतिर सन्त दासको घरबाट फोन आयो। फटाहाको हुलले रक्सीले लट्ठ मातेर उनको घर घेरा हालेछन्। तेरो छोरालाई अनसनबाट बाहिर बोला, न त तेरो छोरालाई मारिदिन्छौ, तिनीहरूले भनेछन्। सन्तका बुवाले सबै वृत्तान्त फोनमै सुनाए। सुनेर सन्त एकछिन त आक्रोशित भए। बुवालाई भने, तिनीहरूले भन्दैमा हुन्छ, मान्छे मार्ने कुरा त्यति सजिलो र सस्तो छैन, मेरो बारेमा चिन्ता लिनु पर्दैन। तर उनका बुवा मान्न तयार भएनन्। फोनमा रुँदै गुनासो गर्न थालेपछि सन्तले सम्झाए, आजको रात जसो तसो गरेर बिताउनुहोस्, भोलिदेखि हामी सँगै जलेश्वरमै बसौँला। त्यसै बेला अनसनस्थल आसपास हल्लाखल्ला मच्यो। के भएछ भनेर हेर्न जानसम्म भ्याएका थिएनौँ। रामदुलारी देवीलाई उनकै छोरा रामसुत मण्डलले जबरजस्ती हात समातेर तान्न थाले। उनी कराइरहेका थिए, घर हिँड। किन, के भयो? मैले प्रश्न गरेँ। घरमा दिदी सिकस्त बिरामी हुनुहुन्छ, उसले जवाफ दियो। बिरामी भए अस्पताल लानु नि, नाटकबाजी हुनसक्छ भन्ने सोचेर मैले भने, सिकिस्त नै हो भने भोलि उहाँले अस्पतालमै गएर भेट्नुहुन्छ। त्यही बेला धीरेन्द्र ठाकुर नामको भ्रष्टाचारीको मतियारले रामदुलारी देवीको हातै समाएर तान्न थाल्यो। रामदुलारीले प्रतिकार गर्न सकिरहेकी थिएनन्। हामी पनि कसैसँग सहयोगको याचना गर्न सकिरहेका थिएनौँ। उनीहरूको त्यो व्यवहारले अनसन असफल पार्ने चाल हो भनी बुझ्न हामीलाई समय लागेन। एकैछिनपछि रामसुत मण्डलले आफ्नी आमासँग एकान्तमा कुरा गर्न चाहेको बतायो। यसो परतिर जाने बित्तिकै धीरेन्द्र ठाकुरले मोटरसाइकल स्टार्ट गरेर रामदुलारी देवीलाई अपहरण शैलीमा मोटरसाइकलमा राखेर लगे। त्यसबेला रातको करिब 9 भइसकेको थियो। तत्कालै हामीले प्रहरीलाई फोन गऱ्यौँ। एसपीको फोन गयो तर तुरन्तै स्विच अफ भयो। कन्ट्रोल रुममा फोन उठ्यो तर कोही बोलेन। धेरै पटक हेलो हेलो गर्दा पनि जवाफ आएन। राति 10 बजीतिर स्थानीय शिक्षक नवीन झा र सुजित झा आइपुगे। हामीले सम्पूर्ण घटना विवरण सुनायौँ। नवीनले तत्काल गएर रामदुलारी देवीलाई खोजेर ल्याउने बताए। हामीलाई चिन्ता नगर्नुहोस् भन्दै उनी त्यहाँबाट निस्कन खोजे, तर हामी अत्यन्तै त्रसित भएका थियौँ। हामी तपाईँलाई यहाँबाट जान दिँदैनौँ। आज पहिलो दिन, यहाँ केही सुरक्षाकर्मी पनि छैनन्। एकजना पुरुष र अन्य महिला मात्र छौँ। त्यसमाथि पटक पटक फोनमा धम्की आइरहेको छ। त्यसैले यहाँहरू यहाँ बसिदिनु पर्यो, हामीले अनुरोध गऱ्यौँ। उहाँहरूले रातभरि जागेर हामीलाई सुरक्षा दिनुभयो। हामी पनि सुत्ने कुरै भएन। 11 बजे राति रामदुलारी देवीका छोराको फोन आयो। उसले भन्यो, हाम्रो काम सकियो, आमा पिपरा बजारमा हुनुहुन्छ, रूपेश झालाई पठाएर मेरी आमालाई लगे हुन्छ। हामीले उसको कुरालाई विश्वास गर्ने सम्भावना नै थिएन। त्यसैले रामदुलारी देवीलाई ल्याउन तत्काल जान सकेनौँ। हामीमाथि त्यस प्रकारका कार्य हुँदा समेत स्थानीय प्रशासनले केही कदम चालेको थिएन। प्रशासनका सबै भ्रष्टाचारीका थैलीमा थुनिएका थिए। बिहानको 3 बज्न लाग्दा नवीन सर र सुजित झा रामदुलारीलाई ल्याउन आफ्नै गाडी लिएर गए। 26 गते सोमबार बिहान नुहाई धुवाई सकेर हामी अनसन स्थलमै थियौँ। 6 बजेतिर रामदुलारी देवी टुप्लुक आइपुगिन्। हामीले उनलाई वास्तविकता सोध्यौँ। छोरी बिरामी नभएको तर फटाहाको धम्कीका कारण छोराले जबरजस्ती लगेको बताइन्। अब छोरीको प्राणै गए पनि यस्ता वाहियात कुराको विश्वास गरेर जाँदिन, उनले प्रण गरिन्। आफू त्यहाँबाट उठेर जानु नै गल्ती भएको स्वीकारिन्। 7 बजे सबैको उपस्थिति उठाइयो। जिल्ला प्रशासन कार्यालय प्रशासकीय अधिकृत अर्जुन शर्मासहित केही कर्मचारी एका बिहानै अनसन स्थलमा आए। कुन शर्तमा यहाँहरूको अनसन तोडिन्छ त? उनीहरूले हामीसँग प्रश्न गरे। हामीले बोल्न मन नलाई नलाई उनीहरूलाई भन्यौँ, तपाईँहरूले गायब गरिदिएको हाम्रो फाइल लिएर आउनुहोस्, अनि मात्र तपाईँहरूसँग हामी आगामी कार्यक्रमको बारेमा छलफल गरौँला। उनीहरू चुपचाप त्यहाँबाट गए। हाम्रो ज्ञापन पत्रसम्म दर्ता गर्न नमान्ने कार्यालयका कर्मचारी हामीसम्म त आइपुगे। सबै खाले सञ्चार माध्यममा आमरण अनसनको समाचार आएकाले उनीहरू हामीसँग वार्ता गर्न दबावमा रहेछन् भनेर हामीले बुझ्यौँ। बिहानको 10 बजीतिर कान्तिपुर टेलिभिजनका अमरकान्त ठाकुर आए। अनसन बस्नुको कारणबारे सोधे। हाम्रो फोटो पनि खिचे। हामीले पनि गए राति भएका सबै घटना विवरण दियौँ। सिडिओसँग कुरा राखिदिन्छु, उनले भने। बिहान 11 बजीतिर 3वटा ट्र्याक्टर अनसन स्थलमा आइपुगे। सयौंको सङ्ख्यामा हामीलाई समर्थन गर्ने मानिसहरू गाउँ गाउँबाट आएका रहेछन्। उनीहरू गाउँमा फटाहाले रातभर वितण्डा मचाएर सर्वसाधारणको बिजोग गरेको कुरा सुनाए। रक्सीले मातेर घर घर गएर गाली बेइज्जती गर्ने तथा गैर कानुनी बन्दुकहरू पड्काउने सम्मका हरकत भएका छन्। उनीहरू हामीलाई भन्दै थिए, गाउँमा बस्न सक्ने स्थिति छैन, हामीलाई सुरक्षा पनि छैन, सन्तदासको बाबुआमालाई घर घेराउ हालेर मार्ने धम्की दिइरहेका छन्। हामी यता आउँदा पनि हामीलाई रोक्दै थिए। अब के हुने हो, कसैले केही भन्न सक्ने स्थिति छैन। अधिकांश महिलाका आँखामा आँसु थिए। उनीहरूको हावभाव पीडायुक्त थियो। जनताका आँखाका आँसुले हाम्रै पनि मन भक्कानिएको थियो। मनमा आवेगको ज्वाला उठिरहेको थियो, तैपनि संयम राख्नै पर्ने थियो। मैले नागरिकलाई जमिनदारी चङ्गुलबाट मुक्त गराउन, गाउँका नागरिककै सहभागितामा विकास गराउन, फटालाई जेल पठाउन त्यो सबै गरिरहेकी थिएँ। तर त्यसै अनसनका कारण नागरिकहरू प्रताडित गरिएका थिए। कतै मेरै कारणले नागरिक भुमरीमा परिरहेका हुन् कि जस्तो पनि लाग्थ्यो, तैपनि केही बोल्न सकिरहेकी थिइनँ। दिनको 12 बजीतिर केही पत्रकार साथीहरू आए। उपस्थित नागरिक र हामीसँग अनसनको कारण लगायतका विषयमा छलफल गरे। कुन नेताको सहयोग र समर्थन छ, प्रशासनको उपस्थिति छ कि छैन लगायतका प्रश्नहरू सोधिए। हाम्रा पर्चाहरू लिएर समाचार बनाउँछौँ भन्दै उनीहरू गए। साँझमा कर्मचारीहरूको समूह आयो। हाम्रो अवस्थाको बारेमा जानकारी लिए अनि शुभकामना दिँदै उनीहरू पनि बिदा भए। डाक्टर वरुण शाह प्रत्येक दिनको 2 पटक बिहान र साँझ हाम्रो स्वास्थ्य परीक्षण गर्न आउन थाले। अनसनको तेस्रो दिन गाउँबाट 8वटा ट्र्याक्टरमा करिब 500 जना शुभचिन्तक साथीहरू आए। फेरि उस्तै माहौल बन्यो।
अनसनस्थलमा रोनाधोना, सहानुभूति, माया र एक प्रकारको सम्मान। सबैजना दुखी तर प्रतिबद्ध देखिन्थे। उनीहरूका आँखामा आँसु हेरेर हाम्रा समेत आँखा रसाए। कुराकानी धेरै बेर चल्यो। केही क्षणपछि म नै हलुङ्गो भयो। मैले एमाले नेता सुरेश प्रसाद सिंह र ए माओवादीका केन्द्रीय क्षेत्रीय इन्चार्ज अरविन्द दासलाई फोन गरेर बोलाएँ अनि गए रातको सम्पूर्ण घटना विवरण सुनाएँ। उनीहरू प्रमुख जिल्ला अधिकारीको कार्यालयमा हाम्रो निवेदन लिएर जाने भए। मैले तत्कालै निवेदन लेखेँ, किटानी जारी सहित। नागरिकलाई अनावश्यक दुःख दिने र गाउँमा आतङ्क मचाउनेहरू यस प्रकार थिए। 1. राघवेन्द्र झा, नेपाली काङ्ग्रेस अध्यक्ष, बनौली 3। 2. अमरेन्द्र झा, नेपाली विद्यार्थी सङ्घ केन्द्रीय सदस्य, बनौली 3। दिपेन्द्र ठाकुर, जनकपुर बस व्यवसाय सङ्घ उपाध्यक्ष। 4. अमित कुमार झा, नेकपा ए माओवादी DCM, Banauli. 5. Mohan Chaudhary Kalwar, Nekapa UML party प्रतिनिधि, दनौली 2। निवेदन दर्ता भएछ। यता महिलाहरूले माला र अबिरले हामीलाई खर्लपै छोपिदिए। पत्रकारहरूको उपस्थिति पनि बाक्लियो। अन्तर्वार्तामा अनसनका मागहरू र स्थानीय स्तरका योजनाको बारे यस्तै प्रश्नहरूको जवाफ दिनुपर्थ्यो। हेर्दा हेर्दै 4 बज्यो। एकछिनपछि प्रमुख जिल्ला अधिकारी आउने कुरा छ भनेर हामीलाई जानकारी गराइयो। अनसनस्थल प्रहरीको समूहले घेरेको थियो। उपस्थित साथीहरू पनि प्रमुख जिल्ला अधिकारीलाई भेट्न तथा सुन्न रोकिए। मानिसहरूको उपस्थिति निकै बाक्लो देखिन्थ्यो। साँझ 6 बजेतिर प्रमुख जिल्ला अधिकारी शङ्कर अर्याल र सशस्त्रका एसपी जनकबहादुर बोहराको गाडी आइपुग्यो। हाम्रो स्वास्थ्यको बारेमा सोधखोज गर्न थाले। प्रजिअले म बिरामी भएको साथै आजै जनस्वास्थ्य चौकी गएपछि थाहा पाएका थिए। 2067 सालमा जनस्वास्थ्य र जिल्ला प्रशासन कार्यालयले मुटुको बाथको उपचारका लागि मलाई 1 लाख दिने निर्णय गरेका थिए। त्यसैले होला प्रजिअले म बिरामी छु भनेर चिन्ता व्यक्त गरे, तर मैले बाङ्गा जवाफ दिएँ। आज हस्पिटल गएपछि मात्र हाम्रो स्वास्थ्यको बारेमा चिन्ता भयो। एउटा ज्ञापन पत्र समेत दर्ता गर्न नचाहनेले के कुरा गर्न आउनुभएको यहाँ? हाम्रो ज्ञापन पत्र दर्ता गरेर दर्ता गरेको प्रमाण हामीलाई उपलब्ध गराएपछि मात्र हाम्रो अगाडिको कार्यक्रमका बारेमा जानकारी दिन्छौँ। प्रजिअले प्रसङ्गलाई बदल्न खोजे। उनले भने, तपाईँहरूले दिएको किटानी जाहेरीमा भएका व्यक्तिहरूलाई 24 घण्टाभित्र हामी समातेर ल्याउँछौँ र कारवाही गर्छौँ। मैले भने, हिम्मत छ कारवाही गर्ने? नेताको कुरा पहिले सुनिन्छ कि हामीले दिएको लिखित निवेदनको? मैले कुराकानीलाई अझ उत्तेजित बनाउने प्रयास गरेँ। पहिला हाम्रो फाइल किनबेच गर्नेलाई पनि कारवाही हुनुपर्छ। इन्जिनियर राजेन्द्र देवको टोलीले तयार गरेको प्रतिवेदन पनि सार्वजनिक हुनुपर्छ। मेरो जवाब सुनिरहेका प्रजिअ बोले, पहिलेको कुरा बिर्सिदिनुहोस्, अबदेखि यस्तो नहोस् भनी प्रयास गर्न सकिन्छ। हामी अनसन बसेको सबै पुराना कुराकै लागि हो। हामीलाई आर्थिक वर्ष 2064-65 सालदेखिको हिसाब किताब चाहिन्छ। मैले जवाफ दिएँ। म प्रजिअसँग चर्काचर्की गरिरहेकी थिएँ। केही साथीहरू पनि जवाफ फर्काइरहेका थिए। प्रजिअले प्रशासनबाट फाइल हराएको कुरा स्वीकारे। हामीसँग वार्ता गर्नुहोस् र अनसन तोड्नुहोस्। तपाईँ मुटु रोगी पनि हुनुहुँदो रहेछ। प्रजिअले मलाई सुझाउने प्रयास गरे। ए, त्यही थाहा पाएर आउनुभयो हस्पिटलबाट? मेरो स्वास्थ्यको ख्याल भएको भए ज्ञापन पत्र दर्ता गराउन जाँदा ज्ञापन पत्र मेरो मुखमा फ्याँक्नुहुन्थ्यो। अब तपाईँहरू जान सक्नुहुन्छ। हामी तपाईँहरूसँग वार्ता गर्दैनौँ, किनभने तपाईँहरूबाट हामीले धेरै पटक धोका खाएका छौँ। उत्तेजित हुँदै म बोलेँ। यसरी सधैँ अनसनमा कति दिन बस्नुहुन्छ? समितिका लागि पनि तपाईँहरूले वार्तामा बस्नै पर्ने हुन्छ। प्रहरी प्रमुखले मध्यस्थता गराउन खोजे। सबैभन्दा पहिला हाम्रो ज्ञापन पत्रको दर्ता नम्बर चाहियो, त्यसपछि हामी कोसँग मात्र वार्ता गर्छौँ भनेर बताउला। फेरि पनि मैले ठाडो जवाफ दिएँ। प्रजिअले धैर्यका साथ हामीलाई सुनिरहेका थिए। मैले र साथीहरूले सोधेका कुनै पनि प्रश्नको जवाफ प्रजिअले दिन सकेनन्। लाग्थ्यो उनीसँग कुनै जवाफ नै छैनन्। करिब 2 घन्टासम्म बहस गरेर उनीहरू उठेर गए। साथीहरू पनि बिदा हुँदै घरतिर लागे। बिस्तारै अनसनस्थल शान्त बन्दै गयो। त्यस रात पनि पुरुष साथीहरू अनसनस्थलमा बसेनन्। सन्मुख देवी बढही, जसोदा देवी दास र सुनैर देवी मण्डल स्वतस्फूर्त रूपमा हाम्रो सुरक्षाका लागि बस्न तयार भए। म, सन्त दास र रामदुलारी देवी एउटा खाटमा बसेका थियौँ। हाम्रो सुरक्षार्थ बसेका महिलाहरू त्यसैको छेउमा भुइँमै बसे। झुल पनि दुईवटा छेउमा थिए। एउटा मैले नै घरबाट ल्याएकी थिएँ, अर्को चाहिँ रूपेश झाले किनिदिएका थिए। बस्न त समस्या थियो नै। रात परेपछि पानी पर्न थाल्यो। रातभर आहाल बिहाल नै भयो। बिहान पर्खँदै हामी डटिरह्यौँ। आमरण अनसनको चौथो दिन बिहान 6 बजे नै दिलीप झालाई बोलाएँ। अब अगाडि कसरी जाने भन्ने बारेमा छलफल गर्नु थियो। अझै पनि भ्रष्टहरूले गाउँका हरेक रात वितण्डा मचाइरहेका रहेछन्। गाली गलौज, घर घेराउ, थर्काउने कामहरू भइरहेका रहेछन्। बाँधेर राखेको साँधे गोरु फुक्दाको अवस्था रहेछ गाउँमा। उनले गाउँका बारे चिन्ता नलिन आग्रह पनि गरे। उनले भने, कारवाही हुने डरले भ्रष्टहरू अत्तालिएर यो वितण्डामा उत्रिएका हुन्। मैले पनि प्रजिअसँग भएका कुरा र राखेका शर्तहरूका बारेमा सुनाएँ। हुन त प्रजिअबाट हामीले धेरै अपेक्षा गरेका थिएनौँ। छलफलको निष्कर्ष अनसनलाई नै निरन्तर गर्ने भन्ने थियो। त्यसै दिन 9 बजीतिर मातृका प्रसाद यादव आफ्ना केही साथीहरू लिएर अनसनस्थलमा आए। उनको साथमा बीबीसीका ब्रिजकुमार यादव पनि आएका रहेछन्। अनौपचारिक छलफल भयो। हाम्रो सहयोग चाहिएमा सम्पर्क गर्नुहोला, जाने बेलामा मातृकाले भने। करिब 12 बजीतिर भारतीय समाचार च्यानल आज तक र स्टार न्युजका रिपोर्टरहरू पनि आए। उनीहरूले भ्रष्टाचार विरुद्धको आन्दोलनको आवश्यकता र सान्दर्भिकताका बारेमा प्रश्न सोधे। मैले जवाफ दिएपछि उनीहरू पनि गए। त्यसै दिन बनौलीबाट 278 जनाको समूह हामीलाई समर्थन गर्न आयो। सर्वसाधारणको उल्लासपूर्ण सहभागिता भएकोले जलेश्वरमा शान्तिपूर्ण जुलुस निकाल्ने निर्णय भयो। त्यसको नेतृत्व सेवानिवृत्त कर्मचारी समितिका सचिव देवनारायण झाले लिनुभयो। सहभागी सबैलाई संयम अपनाउन तथा उद्दण्डतापूर्ण कार्य नगर्न मैले अनुरोध गरेँ। कुनै अवाञ्छित क्रियाकलाप भएमा र प्रशासनले कारवाही गरेमा स्वयं जिम्मेवार हुनुपर्ने कुरा पनि भने। हाम्रो सोच अनुरूप नै जुलुस अगाडि बढ्यो र समापन पनि भयो। सुमन्त झाको अनुपस्थिति खड्किरहेको थियो, तर उनी काठमाडौँबाट महोत्तरीका लागि हिँडेको खबर आएको थियो। अरू साथीहरूसँग पनि सल्लाह लिने गर्थे, तर सुमन्त झालाई भने सम्झिरहेकी थिए। हरेक पटक सही निर्णय लिनुपर्ने चुनौती र लिन नसक्दा विफल भइने दबाव हुन्थ्यो नै। करिब 3 बजेतिर उच्चस्तरीय छानबिन समिति गठन हुँदैछ भन्ने खबर आयो। प्रतिनिधि पठाइदिन हामीलाई भनेका रहेछन्, तर हामीले केही शर्तहरू राख्यौँ जुन यस प्रकार थिए। 1. हामी र हाम्रा साथीहरू तथा सर्वसाधारण गाउँलेलाई पटक पटक फोन गरेर धम्की दिने मोबाइल नम्बर 9854030119 धनीलाई तत्काल पक्रिएर सार्वजनिक कारवाही गर्नुपर्ने। किटानी जाहेरी दिएका व्यक्तिहरूलाई पक्राउ गरी थुनामा राख्नुपर्ने। र 3. उच्चस्तरीय छानबिन समितिमा प्रजिअ, एसपी, सशस्त्रका एसपी र भ्रष्टाचार विरुद्ध सङ्घर्ष समितिका संयोजकसँगै अनसन स्थलमै समिति गठन गर्नुपर्ने। यदि यसो नगरी अन्यथा भएमा कुनै पनि शर्तमा हाम्रा साथीहरू सम्झौता गर्न बाध्य नहुने निर्णय पनि गरियो। तर प्रजिअ हाम्रा कुरा मान्न तयार भएनन्। आफ्नै मनपरीले बैठक बोलाई केही नेताहरूको साथमा समिति गठन गरेछन्। समिति गठन भए लगत्तै दिन अख्तियारले पनि बनौली दनौली गाविसका सचिव शत्रुघ्न मिश्रलाई 2 महिनाका लागि निलम्बन पनि गरेको खबर आयो। साँझ 7 बजीतिर प्रजिअ आउँदैछन् भन्ने खबर प्रहरीले दियो। आफ्नै मर्जीले गठन गरेको समितिको सदस्य र समिति गठनको निर्णय लिएर आए। हामीले सुत्नलाई तयार गरेको ओछ्यानमा झुल राख्दै थियौँ। फेरि के गर्न लाग्यो भनेर हामी सतर्क पनि थियौँ। हाम्रा ओछ्यानमा सिधै जुत्ता लगाएर प्रशासकीय अधिकृत अर्जुन शर्मा आएर निर्णयहरू पढेर सुनाउन थाले। हामीले ओछ्यानमा जुत्ताले नटेक्न भन्दा मानेनन्। जनपद प्रहरीको एसपीले पनि त्यसै गरे। ओछ्यानमा जुत्ताले नटेक्न भन्दा अपमान भयो भन्दै उनीहरू झन्किए। उनीहरूले सङ्घर्ष समितिका साथीहरूको नाम समेत जोडेर छानबिन समिति गठन गरेका रहेछन्। हामीले किटानी जाहेरी दिएका व्यक्तिहरू, भ्रष्टाचारीको आरोपीहरू सबैलाई राखेर समिति गठन गरिएको निर्णयको विवरण पढेर सुनाए। सबै सुनेपछि हामीले समिति गठनको प्रक्रियामा असहमति जनायौँ। वार्ता त कसरी हुन्थ्यो र? समिति गठन गरेर बैठकमा जानु पूर्व हामीसँग पटक पटक छलफल गर्न समेत आँट नभएकाहरूले हामीलाई निर्णय सुनाउने कति लाजमर्दो कुरा। त्यस क्षेत्रका नेताहरू प्राय सबैलाई मैले राम्रोसँग चिनेकी थिएँ। 2066 सालमा पनि समिति बनेको थियो। त्यसले तयार पारेको प्रतिवेदन हामीले पढिसकेका थियौँ। त्यसैले हामी कुनै पनि नेतालाई विश्वास गर्ने पक्षमा थिएनौँ। यी यावत कुराहरू प्रजिअलाई भन्यौँ। उनीहरू त्यहाँबाट गए, तर उनीसँग आएका नेताहरू त्यहीँ बसेर हामीमाथि बोलीको प्रहार गर्न सुरु गरे। अनसन बसेर आफूलाई हिरो बनाउन खोज्दैछेस्, तर तँलाई हामी कहिले सफल हुन दिने छैनौँ। तँलाई साथ दिएर हामीले के पाउँछौँ र? उल्टो यस क्षेत्रमा हाम्रो कुनै अस्तित्व नै रहँदैन। एकपछि अर्को गर्दै भएभरका नेताहरू बोल्दै थिए। दिक्क लागेपछि मैले भनिदिएँ, यहाँ हामी तपाईँहरूको घुर्की सुन्न बसेका होइनौँ। हामी तपाईँहरूलाई सुन्न पनि चाहन्नौँ। तपाईँहरू जान सक्नुहुन्छ। हामी मर्न लाग्यौँ भने पनि तपाईँहरूलाई गुहार्नुभन्दा मर्न तयार हुनेछौँ। त्यसपछि उनीहरू उठेर गए। त्यसै रात 9 बजीतिर एलजिओ आए। केही बेर कुराकानी गरे र भोलि बिहान सबै कागजपत्र उपलब्ध गराउने बाचा गरेर बिदा भए। उनी हिँडेको केही क्षणपछि नै केही गुन्डाहरू हातमा रक्सीको बोतल र मासुका चोक्टाहरू हातमा लिएर अनसन स्थलमा आए। हाम्रा नेताको बेइज्जत गर्छेस्, उनीहरू कुर्लाउँदै थिए। एकछिन अन्यलपूर्ण वातावरण रह्यो। रक्सीका बोतल र मासुका चोक्टा हामी बसेको स्थलतिर फाल्दै उनीहरू त्यहाँबाट गए। यस घटनापछि नेताहरू हामी अनसन बसेको स्थलमा आउन छाडे। हामीले त्यसलाई राम्रो ठानेका थियौँ, ताकि आउँदा दिनमा नेताहरूका हरकत झेल्न त पर्ने छैन। त्यस रातको अबेलासम्म त्यसै विषयमा हाम्रो छलफल भयो। विभिन्न राजनीतिक दलभित्र असन्तुष्ट रहेका तथा पीडा भोगेका केही साथीहरू हामीलाई सम्झाउन खोज्दै थिए। प्रतिवेदन निर्माण गरुन्जेल छानबिन समितिलाई सहयोग गर्न तथा निर्णय अनुपयुक्त भए पुनः आन्दोलन गर्न सुझाव उनीहरूले दिए, तर ती सुझावप्रति हामी सकारात्मक हुन सकेनौँ। जुनसुकै समिति गठन भए पनि हाम्रो कार्यकर्ताहरूलाई कारवाही हुन दिँदैनौँ भनेर खुलेआम चुनौती दिने नेताहरूलाई हामी कसरी विश्वास गर्न सक्थ्यौँ र? उनीहरूले दिएका धम्कीहरू मेरो कानमा गुन्जिरहेका थिए। कुनै पनि समितिले पारदर्शी भएर सत्य तथ्य जाँचबुझ गरी प्रतिवेदन सार्वजनिक गराउने सम्भावना हामीले देखेका थिएनौँ। पत्रकारहरू आएर प्रजिअले गरेका कुराकानीका विषयमा छलफल गर्न थाले। भ्रष्टाचारीले हाम्रा विरुद्धमा गरेका सबै क्रियाकलाप पनि हामीले दैनिक पत्रकारहरूलाई सुनाएका थियौँ, तर धेरैजसो पत्रकारले हाम्रा कुरालाई ध्यान दिँदैनथे। तर हामीलाई धम्क्याउने, गाउँमा वितण्डा मचाउने फटाहाका साना समाचार भने प्रकाशन प्रसारण भइरहेका थिए। राष्ट्रिय स्तरका केही सञ्चार माध्यममा फाटफुट्ट रूपमा हाम्रो बारे छापिएका हुन्थे। तिनै माध्यमले नै हाम्रो कार्यक्रम र मागहरूबारे प्रधानमन्त्रीदेखि देशभरका सर्वसाधारणसम्मले जानकार हुन पाएका थिए। हामीले अनसन स्थलमा आर्थिक सहयोग गर्नेका लागि एउटा रजिस्टर राखेका थियौँ। टेन्टको भाडा तिर्न, ज्ञापनपत्र तथा पर्चा पम्पलेट छाप्न समेत हामीसँग आवश्यक पैसा थिएन। 26 गतेदेखिको आर्थिक सहयोग हिसाब गर्दा 6700 रुपियाँ जम्मा भएको रहेछ। टेन्टलाई प्रतिदिन 2000का दरले 3 दिनको 6000 बुझाउनु पर्ने थियो।
सहयोगबाट उठेको बाहेक थप रकम मैले नै जुटाइरहेकी थिएँ। भ्रष्टहरूले खुलेआम हाम्रा विरुद्ध प्रचारबाजीमा उत्रिएको खबर आइरहेको थियो। पछिल्ला दिनमा त हाम्रो पक्षमा उर्लिएको जनसमर्थन उनीहरूको धम्कीको तहभन्दा माथि आइसकेको थियो। सर्वसाधारण जसरी भए पनि भ्रष्टहरूलाई कारवाही हुनुपर्ने अडानमा हुन्थे, तर प्रशासनले उनीहरूकै संरक्षण गरिरहेको थियो।